ठुल्ठुला हस्पिटल, नर्सिङ होम, यस्ता कलेज, एमबिबिएस पढाउने कलेजहरू खोल्नु आवश्यकता हुँदैन। त्यसले गर्दाखेरि त्यसको साटोमा कबडल खोलौँ, रङ्गशाला खोलौँ। आमाको पेटभित्रै दुई चार लात्ती नहानिकन, दुई चार मुक्का नहानिकन मान्छे पेटबाट बाहिर निक्लिँदैन। त्यसले गर्दाखेरि म आमाकै पेटबाट खेलेको भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। नानी बाबुहरूलाई हामी सोध्यौँ भने बाबु के गरिरहेको छौ भन्दाखेरि म खेलिरहेको छु भन्छ। उनीहरू के खेलिरहेका छन्? उनीहरू ग्याजेटहरूमा, मोबाइलहरू, ल्यापटपहरूमा उनीहरू खेलिरहेको हुन्छन्। त्यसले गर्दाखेरि यसले हामीलाई चाहिँ कहिले पनि राम्रो गइरहेको हुँदैन।
कोचे नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी एकजना विशेष व्यक्तित्वलाई लिएर उपस्थित भइसकेका छौँ। आजको अतिथि हुनुहुन्छ नेपाल कराते महासङ्घका सचिव तथा प्रवक्ता, त्यसैगरी जापान कराते दो गोजुरियो ओसिकाई सङ्घ नेपालका प्रमुख प्रशिक्षक तथा महासचिव ओमकृष्ण प्रसाई। उहाँ नेकपा एमाले प्रदेश नम्बर 3 युवा तथा खेलकुद विभागका प्रमुख पनि हुनुहुन्छ। म आज उहाँसँग खेलकुद र देशको समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओमकृष्णजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छ, ठिक छ।
नेपालमा खेलकुदको क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील हुनुहुन्छ र पछिल्लो समयमा राजनीतिमा पनि होमिनु भएको छ। खेलकुद क्षेत्रमा यहाँ कहिलेदेखि लाग्नुभयो?
धन्यवाद। म कहिलेदेखि लागेँ भन्दा पनि औपचारिक रूपमा म 7-8 वर्षको उमेरदेखि लागेको हुँ र अनौपचारिक रूपमा अब मान्छे त जन्मिनुभन्दा अगाडिदेखि नै खेलकुदमा लागेको हुन्छ भन्छन्। वास्तवमा आमाकै पेटमा चाहिँ बच्चा खेल्छ, त्यहीँबाट खेल्ने कार्य सुरु हुन्छ। किनभने आमाको पेटभित्रै दुई चार लात्ती नहानिकन, दुई चार मुक्का नहानिकन मान्छे पेटबाट बाहिर निक्लिँदैन। त्यसले गर्दाखेरि म आमाकै पेटबाट खेलेको भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
निकै लामो समयदेखि अहिलेसम्म नै खेलकुद क्षेत्रमै क्रियाशील हुनुहुन्छ। तपाईँलाई धेरैले चिन्छन्, तर पनि तपाईँले आफ्नै शब्दमा आफ्नो परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ?
समग्र म एउटा सामान्य एउटा खेलाडी हुँ, एउटा प्रशिक्षक हुँ र एउटा खेलकुदको एउटा चाहिँ प्रशासन चलाउने व्यक्ति हुँ। म एउटा नेपाल कराते महासङ्घको अहिले सचिव र प्रवक्ता छु। सँगसँगै जापान कराते गोजुरो सिकाइ सङ्घ नेपालको प्रमुख प्रशिक्षक महासचिव छु र राष्ट्रिय खेलकुद महासङ्घ छ, त्यसको पनि म महासचिव हुँ। यो चाहिँ सम्पूर्ण खेलहरूको चाहिँ सङ्घहरूको मिलेर बन्ने सङ्घ हुँदाखेरि त्यो चाहिँ एउटा त्यसको चाहिँ महासचिव पनि छु।
धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, समयलाई कसरी मिलाउनुहुन्छ?
समय व्यवस्थापन गर्ने कुरा हो, त्यो सकिन्छ। त्यसमा चाहिँ अब टाइम व्यवस्थापन गर्न सक्नुपर्छ, गरिराखिएकै छ, सकिन्छ।
खेलकुद के हो र तपाईँ आफ्नो दृष्टिकोणमा खेलकुद र जीवनलाई कसरी जोड्नुहुन्छ?
खेलकुदको परिभाषा यति नै हो, यस्तै हो भन्नुभन्दा पनि खेलकुद कसका लागि, के का लागि भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। सर्वप्रथम खेलकुद खेलाडीका लागि खेलकुद साधना हो र बिरामीका लागि खेलकुद चिकित्सा पद्धति हो, मजदुरका लागि खेलकुद एउटा कार्यक्षमता वृद्धि गर्ने साधन हो भने आम मानिसका लागि खेलकुद जीवन पद्धति हो, आर्ट अफ लिभिङ हो र यो एउटा जीवनमा नभई नहुने कुरा हो। र हामीले खेलकुदलाई एउटा मनोरञ्जनको रूपमा मात्रै र ऐच्छिक रूपमा मात्रै लिने होइन, यो अनिवार्य कुरा हो। यसले चाहिँ समाजको कार्यक्षमतामा वृद्धि गरेको हुन्छ, व्यक्तिको व्यक्तित्व विकासमा वृद्धि गरेको हुन्छ, बौद्धिक विकासमा भूमिका खेलेको हुन्छ, शारीरिक स्वस्थ रहनको लागि भूमिका खेलेको हुन्छ, यसले आत्मरक्षाको लागि भूमिका खेलेको हुन्छ, मान्छेलाई अनुशासित कसरी बनाउन सक्ने त्यसमा भूमिका खेलेको हुन्छ। सँगसँगै यसले चाहिँ राष्ट्रको समृद्धिमा समेत भूमिका खेलेको हुन्छ। भनेपछि यो एउटा हाम्रो जीवनसँग प्रत्यक्ष जोडिने कुरा हो र खेलकुद अपरिहार्य छ, अनिवार्य छ।
तपाईँ खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूमा हुनुहुन्छ। नेपालमा जुन हिसाबले खेलकुदको विकास हुनुपर्ने हो आजको मितिसम्म त्यो भएको छ त?
यो खेलकुदको क्षेत्रको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या, सबैतिर यसकै समस्या छ। जुन जुन कुराहरू विकास हुनुपर्थ्यो त्यो सोचे अनुरूप भएका छैनन्, आशा गरे अनुसार भएका छैनन्। तर खेलकुदमा चाहिँ एउटा पहिलेदेखिको परिपाटीलाई हेर्ने हो भने जति बेला खेलकुद एउटा राजा महाराजाहरूले मात्रै खेल्ने चाहिँ एउटा त्यस्तो खालको थियो र त्यहाँ नियुक्ति पनि त्यही प्रकारको हुन्थ्यो र आजका मितिमा पनि एउटा खेलकुद राजनीतिको घेराभित्र बन्दी बनेको छ। त्यसबाट बाहिर निकालेर एउटा स्वस्थ तरिकाले खेलकुदमा साँच्चै खेलकुदमा लागेका मान्छेहरूलाई नेतृत्व दिएर एउटा चाहिँ खेलकुदको विकास गर्नका लागि त्यहाँ जानेका बुझेका विज्ञहरू नियुक्ति गरेर गर्न सकियो भने हुन्छ र जति सोचेको थियो त्यो भएको छैन।
ओमकृष्णजी, तपाईँ एक जिम्मेवार व्यक्तित्व हुनुहुन्छ खेलकुद क्षेत्रका लागि। यसभित्र भएका विकृतिहरूलाई यहाँले कसरी लिनुभएको छ? जस्तो खेलाडी पलायनका कुराहरू छन्, कसरी लिनुभएको छ यसलाई?
वास्तवमा यो एउटा नराम्रो कुरा हो, देशकै लागि पनि एउटा नराम्रो कुरा हो। खेलाडी आफैमा एउटा देशका दूत हुन्, खेलाडी आफैमा देशका एउटा मेरुदण्ड हो, गौरव हो, पहिचान हो।
तर खेलाडीहरूलाई अहिले गलत तरिकाले व्याख्या गरिन्छ। म सम्पूर्ण खेलाडीलाई यो दोष दिन चाहन्न, सम्पूर्ण खेलकुद परिषद परिवारलाई दिन चाहन्न। केही सीमित व्यक्तिका कारणले यो चाहिँ दोष भोग्नु परेको हो र केही व्यक्तिहरू बाहिर बसेका कारणले अथवा ब्ल्याक बेल्टका सर्टिफिकेटहरू बेचेका कारणले अथवा खेलाडी बाहिर लगेर छोडेका कारणले यस्ता कुराहरू आएका हुन्। र वास्तवमा यो नराम्रो पनि हो। यसलाई चाहिँ राज्यले नै एउटा चाहिँ सही तरिकाले हेरेर यसलाई चाहिँ अन्त्य गर्न सक्दछ। यो एउटा नराम्रो कुरा हो।
यसको अन्त्यका लागि राज्यले के कस्तो कदम चाल्नु पर्ला त?
यसको लागि चाहिँ एउटा जुन नियम त कडा छ तर त्यसलाई पालना भएको छैन। त्यो पालना मात्रै गर्ने हो भने यी सबै समस्या समाधान हुन्छन्। र खेलाडीलाई पनि सही तरिकाका प्रशिक्षणहरू छैनन्, यहाँ चाहिँ सुविधाहरू छैनन्। यी विविध कुराले गर्दाखेरि चाहिँ खेलाडीहरू पनि पलायन हुनुपर्ने आफैमा पनि देशकै समस्या हो यो।
जस्तो खेलकुदको विकासका लागि यो राज्यले गर्नुपर्ने कुरा के के हुन् जस्तो लाग्छ यहाँलाई?
यसमा त तपाईँको भौतिक पूर्वाधारदेखि लिएर वैदेशिक प्रशिक्षणदेखि लिएर खेलाडीका न्युट्रिसनका कुरादेखि लिएर धेरै कुराहरू छन्। तपाईँको यो सानो कुरा छैन। यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थितसँगले बनाउने हो भने एउटा खेलकुदमा चाहिँ रिभोल्युसनै ल्याउनुपर्छ, आमूल परिवर्तन नगरिकन हुँदैन। त्यहाँ जुन ट्रेन्डमा चलिरहेको छ खेलकुद त्यसरी हुँदैन त्यो। किनभने हामीले देखाएका छौँ त्यहाँका कर्मचारीदेखि लिएर प्रशिक्षकदेखि लिएर सबैमा एउटा चाहिँ पुरानै सोच छ। अहिले समय स्मार्टको आइसकेको छ, 3D को आइसकेको छ, 6D 8D को जमाना आइसकेको छ र सोच चाहिँ अहिले पुरानै छ त्यहाँ कर्मचारीहरूको। त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ कर्मचारीमा पनि त्यहाँ परिवर्तन गर्नुपर्ने हुन्छ।
तपाईँ खेलकुद सँगसँगै राजनीतिमा पनि होमिनु भएको छ। यो राजनीतिमा आउनुपर्ने रहर हो कि बाध्यता यहाँको?
यस्तो भयो, हामीले जहिले पनि खेलकुदमा चाहिँ राजनीतिका झोलेहरूले नै जहिले पनि राज गरिराखे। हामीले बुझेका छौँ, खेलकुद पनि बुझेका छौँ, राजनीति पनि बुझेका छौँ, विश्वको प्रविधि, सूचना प्रविधि सबै कुराहरू हामीले बुझेका छौँ, देश देखेका छौँ, विकास के हो हामीले बुझेका छौँ। त्यति हुँदाहुँदै पनि किन हात बाँधेर बस्ने त? सधैँ पनि यिनै राजनीतिका झोलेले राज गर्ने हो खेलकुदमा हो भने ठिक भएन। खेलकुदलाई सही तरिकाले अगाडि बढाउने हो भने हामी जस्तो मान्छे आउनुपर्छ भनेर आएको हो म चाहिँ।
पार्टीको पनि खेलकुद विभागकै जिम्मेवारी पाउनु भएको छ। प्रदेश नम्बर 3 को युवा तथा खेलकुद प्रमुख बनेर जिम्मेवारी लिनुभएको छ। तपाईँकै योजनाहरू के के छन् त?
सबभन्दा पहिलो कुरो त खेल्नु भन्नाले र खेलकुदमा लाग्नु भन्नाले हामीले के बुझ्छौँ भने खालि अन्तर्राष्ट्रिय प्रतियोगितामा गएर अथवा ओलम्पिकमा गएर मेडल ल्याउनु मात्र बुझ्छौँ। वास्तवमा त्यो नभएर खेलकुद भन्नाले आम मानिसमा के पुर्याउनु पर्यो भने यो एउटा चाहिँ मानवीय जीवनको नभई नहुने कुरा हो। यसले मान्छेको बौद्धिक विकास गर्छ, यसले सामाजिक विकास गर्छ, यसले चाहिँ समाजको कार्यक्षमतामा वृद्धि गर्छ, मान्छे शारीरिक रूपमा स्वस्थ हुन्छन्, स्वस्थ भइसकेपछि स्वस्थ कुराहरूको सिर्जना गर्न सक्छन्, स्वस्थ सिर्जनाले मात्रै देश समृद्ध बन्न सक्छ। यी कुराको म्यासेज दिनु छ र यति भइसकेपछि त्यो ओलम्पिकको मेडल ल्याउनलाई हाम्रो नौलो कुरा होइन र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा जुन हामीले सफलता प्राप्त गरेका छौँ त्योभन्दा बढी पनि प्राप्त गर्न सक्छौँ, ओलम्पिकमा पदक प्राप्त गर्न सक्छौँ। यही कुराहरू हुन्।
अलिकति प्रसङ्ग बदलौँ। अहिले देशको प्रधानमन्त्रीमा एमालेका प्रभावशाली नेता केपी शर्मा ओली आउनुभएको छ। यसबाट देशको भविष्य कस्तो देख्नुहुन्छ?
पक्कै पनि म राम्रो देख्छु, उहाँ समग्र उहाँको तर्फबाट राम्रो हुन्छ र त्यसमा पनि विशेष खेलकुदलाई माया गर्ने, खेलकुद बुझेको र एउटा भिजनरी लिडर देशले चाहेको थियो, त्यो देशले आज पाएको छ। उहाँको नेतृत्वमा एउटा देशले एउटा चाहिँ काँचुली फेर्नेछ भन्ने कुरा म आशावादी छु।
अब केपी ओलीसँगै, प्रधानमन्त्री केपी ओलीसँगै बनेको मन्त्रीमण्डललाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
पक्कै पनि यो बडा आशातीत कुरा हो, बहुप्रतीक्षित कुरा हो र सबैले आश गरेका कुराहरू हुन्। यसमा म के भन्न चाहन्छु भने हामीलाई थाहा छ आज हरेक दिन औषधि फ्याक्ट्रीहरू खोलिन्छन् देशमा र दक्ष जनशक्ति उत्पादन गर्नका लागि एमबिबिएस पढ्न, एमडी गर्नका लागि ठुलो धनराशि नेपालबाट बाहिरिने गरेको छ। र म के भन्न चाहन्छु भने हरेक दिन हस्पिटल खोल्नुभन्दा पहिला, औषधि उद्योग खोल्नुभन्दा अगाडि हामीले कबडहरूको उद्घाटन गरौँ, रङ्गशालाहरूको चाहिँ उद्घाटन गरौँ, कबडलको उद्घाटन गरौँ र त्यसले गर्दाखेरि मान्छे सबै चाहिँ स्वस्थ भइसके पछाडि यहाँ औषधि उद्योग खोल्नु पर्दैन र हाम्रो ठुलो धनराशि हरेक दिन अरबौँ रुपियाँ चाहिँ जान्छ, वार्षिक रूपमा खरबौँ रुपियाँ चाहिँ बाहिर गइरहेको हुन्छ, त्यो हामी बचाउन सक्छौँ। मान्छेहरू स्वस्थ भइसकेपछि यी ठुल्ठुला हस्पिटल, नर्सिङ होम, यस्ता कलेज, एमबिबिएस पढाउने कलेजहरू खोल्नु आवश्यकता हुँदैन। त्यसले गर्दाखेरि त्यसको साटोमा कबडल खोलौँ, रङ्गशाला खोलौँ र स्पोर्ट्स गुड्सका चाहिँ उद्योगहरू खोलौँ भन्ने कुरा म सम्पूर्ण नेताहरू र नेतृत्ववर्गलाई, सरकारवालाहरूलाई भन्न चाहन्छु।
खेलकुदको क्षेत्रमा पछिल्लो पुस्तालाई कसरी नियालिरहनु भएको छ?
हामी अहिले अप्राकृतिक भइसकेका छौँ। मान्छे प्राकृतिक प्राणी हो। तपाईँलाई थाहा छ हामी अहिले हाम्रा इलेक्ट्रोनिक डिभाइसहरूले हामीलाई चाहिँ हामी अभ्यस्त भइसकेका छौँ यसमा। तपाईँ हामी मात्र होइन, हाम्रा साना नानी बाबुहरू पनि इलेक्ट्रोनिक डिभाइसहरूमा, मोबाइल, ल्यापटप, कम्प्युटर जस्ता कुराहरूमा चाहिँ अभ्यस्त भइसकेका छौँ। यसबाट हामीले टाढा रहनुपर्छ। तपाईँ हामी देखिरहेका हुन्छौँ कि नानी बाबुहरूलाई हामी सोध्यौँ भने बाबु के गरिरहेको छौ भन्दाखेरि म खेलिरहेको छु भन्छ। उनीहरू के खेलिरहेका छन्? उनीहरू ग्याजेटहरूमा, मोबाइलहरू, ल्यापटपहरूमा उनीहरू खेलिरहेका हुन्छन्। त्यसले गर्दाखेरि यसले हामीलाई चाहिँ कहिले पनि राम्रो गइरहेको हुँदैन। हामी शारीरिक रूपमा पनि हामीलाई त्यसले फाइदा गरेको हुँदैन, मानसिक रूपमा पनि हामीलाई त्यसले फाइदा गरिरहेको हुँदैन। यी कुराबाट टाढा राख्नका लागि प्रत्यक्ष रूपमा जुन शरीरले अभ्यास गर्ने कुराहरू, उफ्रने, दौडने यस्ता कुराहरूमा चाहिँ हामीले हाम्रा साना नानी बाबुहरूलाई पनि लगाउनुपर्छ भन्ने कुरा भन्न चाहन्छु।
अन्त्यमा यहाँलाई भन्नु लागेका र मैले नसोधेका कुराहरू केही छन् भने बताइदिनुहोस् न।
अब त्यस्तो खासै भन्नुपर्ने कुरा त छैन। यद्यपि एउटा खेलकुद भनेको हामीले एउटा मानवीय जीवनको नभई नहुने कुरा हो, जुन अपरिहार्य छ। एउटा देशको सर्वाङ्गीण विकासका लागि, आर्थिक विकासका लागि, सामाजिक विकासका लागि, सबै विकासको लागि चाहिँ खेलकुद अनिवार्य छ र यो एउटा जीवन पद्धति हो। देशको आर्थिक समृद्धिका लागि पनि खेलौँ र सबैलाई खेलकुदमा सहभागी बनाउनका लागि लाग्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।